अरू मैले के भनम खै आमा, अर्की छोरी थपियो है आमा।
पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराई विवाह बन्धनमा बाँधिएकी छिन्। वैशाख 5 गते धुमधामसँग विवाह बन्धनमा बाँधिएकी गायिका रेनुका भट्टराई यति बेला आफ्नै घरमा आफ्नो आफन्त परिवार लगायत सासू नन्दहरूलाई नचाउँदै अस्मिता डल्लाकोटीले दिइन् यसरी साथ। अब त छोरी अर्की पनि आइन् है भन्दै यस्तै यस्तै टिपिकल शब्दले भरिएका हरेक लाइभ दोहोरीमा दर्शकहरूको मन जितेकी गायिका अस्मिता डल्लाकोटी र रेनुका भट्टराईले उहाँ पुगेर पनि रमाइलो दोहोरी गाइरहेका छन्। दोहोरी सँगसँगै उहाँ उपस्थित हुनुभएका इष्टमित्र आफन्तजनहरूलाई झ्याउरे नाचमा मजाले नचाएको दृश्य देख्न सकिन्छ। गायिका रेनुका भट्टराई विदाई गर्ने क्रममा भावुक हुँदै बेहोस समेत बनेकी थिइन्। रुँदा रुँदा थाकेकी गायिका रेनुका भट्टराईकी आमा लगायत बुवा र भाइ दिदीहरू पनि निकै निराश बनेका छन्। जन्म लिइसकेपछि मृत्यु त निश्चित नै हुन्छ, तर छोरी मान्छेको नै जात हो, आफ्नो घर छोडेर पराईको घर जानु नै पर्छ। यस्तै यस्तै कुराहरूले मन दुखाउँछ भन्दै गायिका रेनुका भट्टराईकी आमाले कान्छी छोरीलाई विदाई गर्दै गर्दा मेरो दाहिने हात नै भाँचियो भन्दै यसरी भावुक बनेकी हुन्। गायिका रेनुका भट्टराई पनि आमालाई सम्झेर निकै भावुक बन्दै घर छोडेकी हुन्। तर पनि आफू खुसी हुनुपर्छ है भन्दै नेपाली परम्परागत अनुसार धुमधामसँग विवाह गरेकी हुन्। गायिका रेनुका भट्टराईको विवाहमा थुप्रै कलाकार टिमहरू र पत्रकार साथीहरू पनि उपस्थित हुनुहुन्थ्यो। उहाँ उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्रहरूलाई राम्रै भोज भतेर भइसकेको छ। गायिका रेनुका भट्टराईलाई विवाहको अनगिन्ती शुभकामना दिँदै भिडियोबाट छुटिन्छौँ। तपाईहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। धेरैले गायक सुमन परियार, चिज गुरुङ, निर्जला गुरुङ, गायिका टिका सानु लगायतका थुप्रै कलाकार टिमहरू उहाँ उपस्थित हुनुहुन्थेन कि बीचमा खटपट भयो या आउने उपस्थिति हुन नसकेको कारणले उहाँ आउनु भएन भन्ने कुरा पनि धेरै दर्शकहरू अनसङ्ख्य हुनुहुन्छ। गायिका टिका सानु भने भर्खरै मात्रै भारतको कुन्नु मलाली हिमाचल प्रदेशमा भव्य कार्यक्रम सकेर नेपाल फर्किरहेकी छिन्। त्यस्तै गायक चिज गुरुङ र सुमन परियार पनि व्यस्त गायक हुन्। उनीहरू यति बेला गोर्खाको केही प्रोग्रामहरूमा उपस्थित हुन्।